माँ युनिक धामले आगामी 26 सेप्टेम्बरको दिन माको प्रतिमा स्थापना गर्ने भएको छ। यसअघि स्थानीय तारादेवी मन्दिरबाट एक धार्मिक शोभायात्रा निकालिनेछ, जसमा दार्जिलिङ क्षेत्रका 25वटा धाम वा मन्दिरका गुरुजीहरूका साथै आम भक्तजनको सहभागिता रहने भएको छ। त्यसपछि 29 सेप्टेम्बरको दिनमा युनिक धामको उद्घाटन गर्ने कार्यक्रम रहेको छ।
नमस्कार। हामी माँ युनिक धाम दार्जिलिङको पक्षबाट लोकल च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकवर्ग अनि श्रोतावर्गमा माझ आगामी नवरात्रि पर्व साथै विजयदशमीको शुभ उपलक्ष्यमा मुरीमुरी शुभेच्छा र शुभकामना टक्राउँदै आज यहाँहरू समक्ष केही सूचनाहरू अनि प्रेममय निमन्त्रणाको निम्ति हामी यहाँ प्रस्तुत भएको छौँ। यहाँहरू प्राय सबैलाई विदित भएको कुरो हो, दार्जिलिङ बजारको माझमा अवस्थित सन् 1999 मा स्थापित माँ युनिक धामले आज प्राय 20 वर्षको यो आफ्नो उमेर पुरा गरिसकेको छ। यो समयमा प्रथम त यहाँ हाम्रो पूज्य गुरुजी भाइ अभिषेक र उहाँको पिता अर्थात् परिवारद्वारा स्थापना भएको यो मन्दिर अहिले 20 वर्षको अन्तरालमा आइपुग्दाखेरि सार्वजनिक एउटा धामको रूपमा परिणत भएको छ।
हाम्रो यहाँ महान युनिक धामको नयाँ हाम्रो माको प्रतिमा चाहिँ अहिले अब यो 26 तारिकको दिन यहाँ भाइ गुरुजी भाइहरू गएर र मालाई चाहिँ त्यो दिन हामीले यहाँ हाम्रो मन्दिरमा यहाँ हाम्रो पहाडमा भित्र्याउने हामीले एउटा कार्यक्रम गरेका छौँ र यसकै निम्ति चाहिँ हामीले आज यो प्रेस भेलामा भेट भएको छौँ। र विशेष हामी सर्वसाधारण हाम्रो जति भक्तजनलाई हामी यही नै सूचना गर्दछौँ कि त्यस दिन हामी सम्पूर्ण भक्तजनहरू 12:30मा तारा मन्दिरको प्राङ्गणमा भेला भएर हाम्रो जति पनि यहाँ भाइहरू हुनुहुन्छ, गुरुजी भाइहरू सबै गएर मालाई लिएर र हाम्रो जति पनि पहाडको 25वटा मन्दिर धामहरूको गुरुजीहरू पनि उहाँहरू पनि त्यस दिन उपस्थित हुनुहुन्छ र उहाँहरूकै बाहुलीबाट हामी सबैजना हाम्रो जति पनि भक्तजनहरू भएर मिलेर र महालाई हामीले यहाँनिर एउटा श्रद्धापूर्वक पूजा भजन कीर्तन गर्दै एउटा रेली गरेर चाहिँ मालाई हामी मन्दिरमा ल्याउने हामीले जमर्को कसेका छौँ। र यसैको लागि हामी यही निवेदन गर्दछौँ कि जति पनि भक्तहरू हुनुहुन्छ जसलाई चाहिँ यो विषयमा विविध थाहा छैन र उहाँहरू पनि त्यस दिन 12:30मा चाहिँ तारा मन्दिरमा भेला भइदिने हामी यही निवेदन गर्दछौँ। अनि अर्को कुरा चाहिँ हाम्रो यो मन्दिर चाहिँ हाम्रो बिचमा हामीले निर्माण गरिरहेको थियौँ र आज यो हाम्रो सबै नै मन्दिर निर्माण भइसकेको छ र हाम्रो चाहिँ यो इनागुरेट गरेको थियो र 29 तारिकको दिन चाहिँ हामी मन्दिरको उद्घाटन गर्दैछौँ र उद्घाटनमा पनि हामी हाम्रो सम्पूर्ण पहाडका भक्तजन अनि गुरुजनहरूको विशेष उपस्थितिमा हामी यो मन्दिर उद्घाटन गर्दैछौँ। र यस दिन पनि हाम्रो सम्पूर्ण जति पनि हाम्रो भक्तहरू हुनुहुन्छ उहाँहरू पनि एकदमै बृहत रूपमा भेला भएर आइदिने हाम्रो यही नै सबैले निवेदन गर्दछौँ। धन्यवाद।
विशेष गरी हजुरहरूलाई सम्पूर्ण जति पनि हाम्रा पहाडवासी हाम्रा भक्तजनहरू हुनुहुन्छ उहाँलाई पुनः म गुरुजी माँ युनिक धामको गुरुको तर्फबाट हजुरहरूलाई हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। अनि 26 तारिकको दिन जुन देवीको प्रतिमाको आगमनी हुनेछ त्यसमा पनि हामीले भव्य रूपले मालाई भित्राउने दार्जिलिङ पहाडमा चाहिँ सुशान्ति होस्, मङ्गलमय कामना, यस दशहराको मङ्गलमय कामनाको निम्ति साथै नवरात्र दुर्गा पूजाको पर्वमा सम्पूर्ण पहाडवासीलाई फेरि एकचोटि म माँ युनिक धामको गुरुको तर्फबाट हजुरहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। यो आउने नवरात्र हजुरहरूको पनि सम्पूर्ण पहाडमा राम्रो बितेर जाओस्, कुशल मङ्गल होस् भन्दै अन्तमा फेरि एकचोटि नवरात्रमा हजुर सम्पूर्ण भक्तजनहरूलाई निमन्त्रणा दिन चाहन्छु। धन्यवाद।